साथीहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने म काठमाडौँबाट आएको, मेरो पनि छोरीहरू छन्, छोरीको बुवाको नाताले तपाईँलाई भेट्न आएको भन्दै गर्दा उनले भनेको मेरो यसो अनुहारमा पसिना आयो, तपाईँ त पसिना आएछ भने मेरो पसिना पुछिदिनु भयो। त्यहाँबाट उहाँले के भन्नुभयो भनेदेखि भने तपाईँको छोरी छैन भन्नु। मैले त के पनि टिप्पणी गर्न चाहिनँ। अनि मैले यसो पछाडि फर्केर घटनाहरू जोड्दै हेर्नु आयो। नेपालमा बलात्कारको घटना घट्यो र त्यसको अपराधी पक्रिन भन्ने कुरा होइन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको गभर्मेन्ट अफ the day, सरकारले त्यो अपराधलाई कसरी लियो, सरकारले अपराधीका सन्दर्भमा नागरिकलाई कसरी विश्वास दिलायो, त्यो महत्त्वपूर्ण कुरा हो रहेछ। के गर्यो एकचोटि हेर्नुहोस् त। त्यो घटना भइसके पछाडि गर्नु पर्थ्यो के वा हुनुपर्ने के हुन सक्थ्यो? कञ्चनपुर पनि नेपालमै पर्छ, प्रधानमन्त्री काठमाडौँ उडेर जान सक्नुहुन्थ्यो, परिवारलाई भेट्न सक्नुहुन्थ्यो, राष्ट्रको नाममा सम्बोधन गर्न सक्नुहुन्थ्यो। देशभरि महिला हिंसाका विरुद्ध सब नागरिकहरू एकजुट हौँ, अपराधी थोरै छन्, हामी एक ठाउँ मिलेर लडौँ भन्न सक्नुहुन्थ्यो। हामी प्रधानमन्त्रीलाई धन्यवाद भन्थ्यौँ, प्रधानमन्त्रीको अभियानमा साथ दिन्थ्यौँ। तर प्रधानमन्त्रीले काठमाडौँको टेलिभिजनमा अन्तर्वार्ता दिएर काङ्ग्रेसलाई गाली गर्न थाल्नुभयो। गृहमन्त्री यो सारा पुँजीवादको कारणले गर्दा नेपालमा बलात्कार बढेको भन्न थाल्नुभयो। अनि नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका सांसदहरू संसदमा यो नियोजित षड्यन्त्र भन्न थाल्नुभयो। हुँदा हुँदा नेपाल कम्युनिस्ट पार्टीको अर्को अध्यक्षले पनि एउटा सार्वजनिक कार्यक्रममा आज यो कम्युनिस्ट सरकार आइसकेपछि बलात्कार बढ्नुको पछाडि पक्कै पनि ठुलो षड्यन्त्र छ, डिजाइन छ भनेर भन्नुभयो। ल हेर्नुहोस् यो सरकारको धारणा, रवैया। अनि यसले यो बेलामा मानिसको आशंका छ, नागरिकहरूको, म कञ्चनपुर जाँदै गर्दा आशंका छ, यत्रो ठुलो घटना भइसके पछाडि जुन ढङ्गबाट सरकारले यसलाई हेऱ्यो, एकातिर लापरवाही वा हेलचेक्राइको कुरा छ र त्योभन्दा पनि ठुलो कुरा शङ्का छ, प्रश्नहरू छन्, कोही ठुलो मान्छे यसमा संलग्न छ कि भन्ने छ। र सबैभन्दा ठुलो कुरा अपराधीलाई संरक्षणै राज्यले गरिरहेको छ भन्ने छ। दुईटा कुरा हुन्छ, अपराधी भागेको छ, राज्यले पक्रन सकेन भन्ने बेलामा राज्यको निकायलाई नागरिकहरूले मद्दत गर्ने कोसिस गरिरहेका हुन्छन्, सहानुभूति हुन्छ, साथ हुन्छ। तर राज्यको चरित्र वा त्यसको व्यवहारले अपराधीलाई संरक्षण गरेको प्रस्तुत गर्यो भने त्यो बेलामा नागरिकको विश्वास टुट्छ। र यो सरकारले धनको सुरक्षा पनि गर्न सक्दैन, यो सरकारले जिउको सुरक्षा पनि गर्न सक्दैन, र सबैभन्दा यो सरकारले नागरिकको डिग्निटीको सुरक्षा पनि गर्न सक्दैन। आज निर्मला पन्तको पिताजी माताजीको जस्तो अवस्था भएको छ, यसको जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ। उहाँको कारणले गर्दाखेरि, उहाँको गैर जिम्मेवारीपन, असंवेदनशीलता, अमानवीयताको कारणले गर्दा एउटा पिताले आज आफ्नो छोरी मात्र गुमाएको छैन, आफ्नो आत्मसम्मान गुमाएको छ। आजको दिनमा एउटा सरकारसँग आफ्नो अपेक्षाहरू, यी सबै कुराहरू पुरा नहुँदै गर्दा वा त्यसले दुर्व्यवहार गर्दै गर्दा एउटा विश्वास गुमाएको छ। र यो प्रश्न केवल सरकारप्रति होइन, म यहीँनिर आउँछु, मेरो कुरा टुङ्ग्याउँछु। सरकारले त काम गर्न सकेन, तर सोच्नुहोस् एकपटक, छैन भन्यो भने त्यो बेलामा नागरिकले निकाल्ने निष्कर्ष के हुन्छ? त्यो बेलामा नागरिकले निकाल्ने निष्कर्ष यो प्रणाली चल्दैन भन्ने हुन्छ। यो सरकारले काम गरेन अब हामीले भन्नै पर्दैन। माधव नेपाल काफी हुनुहुन्छ, शङ्कर पोखरेल काफी हुनुहुन्छ, विजय सुवेदी काफी हो, बोल्नै पर्दैन, हामीले बोल्दै छोडिदिनु, समय नकिन नफाल्नु। यो सरकारले काम गर्दैन भन्ने कुराको लागि हिसाब किताब गर्दै गर्दैन, गर्नै सक्दैन, गयो। अब त कुनै बेला स्थिरता नहुनु हाम्रो दुर्भाग्य थियो, अहिले त राजनीतिक स्थिरता हाम्रो निम्ति दुर्भाग्य जस्तो भयो, कसैले बदल्न सक्दैन। काम नगर्ने सरकारलाई 5 वर्ष अरू 4 वर्ष बोकेर बस्नुपर्ने अवस्था छ। अनि यो बेलामा नागरिकलाई 4 वर्षसम्म यो सरकार बिहोर्ने, 4 वर्षपछि नेपालमा चुनाव हुन्छ, त्यो चुनाव काङ्ग्रेसलाई जिताउने, अनि त्यो काङ्ग्रेसले पनि काम गर्न सक्दैन भन्ने भयो भने नागरिक अहिले के हात उठाउँदैन? यो सरकारले काम नगरे पनि अर्को पार्टी छ, त्यो काङ्ग्रेस हो। काङ्ग्रेसले आफ्ना गल्ती कमजोरी पनि सुधार्छ, नेतृत्व पनि नयाँ ढङ्गले लिएर आउँछ, सारा कुराको तयारी गरेर यसले हाँक्छ, यसले डोराउँछ हामीलाई भन्ने विश्वास जगाउन सक्यो भने मात्रै प्रजातन्त्रमा प्रतिपक्ष भनेको जहिले पनि वैकल्पिक सरकार, हामीप्रतिको भरोसाले सिङ्गो पद्धतिप्रतिको भरोसा ल्याउँछ। यो भरोसायोग्य पार्टीलाई बनाउनु पर्नेछ। यो भरोसायोग्य पार्टीलाई बनाउनु पर्ने ठाउँमा आफ्नो ठाउँबाट भूमिका गर्नु। म महिला सङ्घलाई धन्यवाद दिन चाहन्छु, यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो। म आउँदै गर्दा अहिले काठमाडौँको एयरपोर्टमा त्यहाँको डिआइजी साहबसँग एयरपोर्टमा एकछिन भेट्ने मौका पाएँ। हामी छौँ, हाम्रो वडा एउटा वडा सदस्यले पनि, यहाँ उमेरज्यू पनि हुनुहुन्छ आफै पार्टीको सभापति, एक एकजना मान्छेले, अरूलाई हामी प्रत्येक मान्छेले आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट काङ्ग्रेस भनेको कम्युनिस्ट भन्दा यो कुरामा फरक हो भन्ने कुरा स्थापित गर्नु पर्यो, मानिसलाई भरोसा दिलाउनु पर्यो, खास गरिकन सामाजिक आन्दोलनसँग। यहाँ अहिले महिला हिंसाको विषय छ, यस्ता थुप्रै विषयहरू छन् जो जनताले सरकारले गरिदियोस् भनेर। नेपाल प्रेस युनियनको नवनिर्वाचित अध्यक्ष अनिलजी एउटा जुझारु पत्रकार हुनुहुन्छ। उहाँको एउटा मैले भर्खर हेरेँ, एकदम यङ डाइनामिक टिम आएको छ। मेरो धेरै धेरै शुभेच्छा छ। नेपाल प्रेस युनियनको अगाडिको बाटो अझै चुनौतीपूर्ण र अझै जिम्मेवारीको यात्रा चाहिँ अझै अगाडि लामो यात्रा हिँड्नुपर्नेछ भन्ने लागेको छ। प्रेस युनियनले पार्टीसँगको सम्बन्धलाई एकदमै डेलिकेट सम्बन्ध हुन्छ यो। एकातिर नेपाली कङ्ग्रेसलाई माया पनि गर्नुपर्ने। डाक्टर शेखर कोइरालासँग नेपालगञ्जमा थिएँ, त्योभन्दा अगाडि म पार्टीको उपसभापति विमलेन्द्र निधिजीसँग कैलालीमा थिएँ। यो एक हप्ताको कुरा। म पार्टीको कार्यक्रमहरूमा बाहिर गइरहेको छु, घुमिरहेको छु, यो कामै पनि हो। म धेरै ठाउँमा जाँदै गर्दा पार्टीका साथीहरूमा एउटा खालको नैराश्यता रहेको मैले पाएको छु र त्यो नैराश्यताको कारण के हो भनेर यसो खोतल्यो भने अस्तिको निर्वाचनको पराजय। तर मेरो त्यसमा अलिकति फरक आग्रह छ। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा हारेको कारणले गर्दा चिन्तित हुने कुरा चाहिँ स्वाभाविक छ, हुनु पनि पर्छ। तर एउटा चुनावमा पार्टी हारेको कारणले गर्दा निराश हुने हो भने चाहिँ त्यसले हामीलाई सही निष्कर्षमा पुर्याउँदैन। पार्टी कहिले चुनाव जित्छ कहिले हार्छ, सधैँभरि जित्छ भन्ने पनि छैन, सधैँभरि हार्ने पनि होइन। निराश भयो, नेपाली कङ्ग्रेस बरालियो भने त्यसको मूल्य काङ्ग्रेसले मात्र चुकाउनु पर्दैन। काङ्ग्रेसमाथि भएका प्रत्येक प्रहार, चाहे बाहिरबाट बलियो प्रहार भएर काङ्ग्रेस थला परेको होस् वा आन्तरिक कारणले गर्दा काङ्ग्रेस थला परेको होस्, काङ्ग्रेस थला तर लोकतन्त्रले मूल्य चुकाउँदै गर्दा सिङ्गो राष्ट्रले मूल्य चुकाएको छ। अहिलेको हकमा पनि त्यही। 70 सालको निर्वाचनमा तपाईँहरूले स्वर्गीय सुशील कोइरालालाई निर्वाचित गराएर त्यो बेलामा जस्तो खालको गैर जिम्मेवारीपूर्ण उत्ताउलो अराजक मनोवृत्ति र व्यवहार राख्यो, काङ्ग्रेसको नेतृत्व सुशील कोइरालाको नेतृत्वमा थियो। काङ्ग्रेसले उहाँको नेतृत्वमा संविधान सभामा रहँदै गर्दा जिम्मेवारी बोधको अभाव अलिकति मात्र बरालिएको उत्ताउलो भएको भए नेपालमा संविधान बन्दै बन्दैन थियो। यो टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा, सित्तैमा पायो, सित्तैमा पाएको होइन। पार्टीले ठुलो मूल्य चुकाएको छ। र अस्ति पनि हजार कुरा होलान्, हाम्रा आफ्ना प्रश्नहरू छ, आलोचनाहरू छ, त्यो आफ्नो ठाउँमा गरौँला, गरि पनि रहेका छौँ। तर एउटा कुरा नभनौँ, शेरबहादुर देउवाको नेतृत्वमा अस्ति यो बेलामा खास गरिकन एउटा सुझबुझ नपुर्याएको भए, काङ्ग्रेसले सुझबुझ नपुर्याएको भए, सरकार चलाउन नपुर्याएको भए चुनाव हुँदै हुँदैन थियो आम चुनाव। र चुनाव नभएको भए अहिले अरू बाँकी रहेका विषय हाम्रो विषय हुँदै हुँदैन थियो। यो बेलामा देश फेरि अर्को एउटा ठुलो अकल्पनीय, अनपेक्षित, दुर्भाग्यपूर्ण एउटा चक्रव्यूहमा फस्थ्यो। किनकि न तेस्रो पटक संविधान सभाको चुनाव हुन्थ्यो, न त्यसको म्याद थप्न सकिन्थ्यो। प्रदेश नम्बर 2 मा पहिला चुनाव नगर्ने, मधेसी दललाई पकाइ फुलाइ लिएर आउने, त्यसको मूल्य चुकाउने, मिलाउँदै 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 कहिले दृढ हुने कहिले लचक हुने। काङ्ग्रेसको लिडरसिपले यो एउटा क्षमता राख्यो, त्यसैले चुनाव सम्पन्न भयो। 4 वर्ष दिएको जिम्मा पुरा गरेर आएको हो नि त। त्यसो भए हीनता बोध किन, निराश किन? जिम्मा त पुरा गरेर आएको हो नि। त्यो जिम्मा पुरा गर्दै गर्दा चुनाव पनि जित्न पाए हुन्थ्यो भन्थ्यो, जितिएन। अब छलफल गरौँ। अब यो चरणमा आइसकेपछि त्यसो भए अबको 4 वर्ष, अब मङ्सिर 21 गते 1 वर्ष सकिन्छ, त्यसको 4 वर्षपछि नेपालमा चुनाव हुन्छ। यो 4 वर्ष काङ्ग्रेसको जिम्मेवारी के हो त? यो 4 वर्ष काङ्ग्रेसको जिम्मेवारी भनेको 4 वर्ष नेपालको एजेन्डा के हो यसमा राखेर हेर्नुपर्छ। 4 वर्ष नेपालको एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्दै त्यसको आधारमा समुन्नतितर्फ हामी अगाडि बढ्ने। काङ्ग्रेसले पाएको जिम्मा भनेको तर त्यो सरकारले ठिक काम गर्यो भने प्रतिपक्षको भूमिका ठिक हुन्छ वा थोरै हुन्छ, तर सरकारले ठिक काम गरेन भने प्रतिपक्षको जिम्मेवारी बढ्छ। आजको दिनमा नेपालको सरकारले ठिक ढङ्गले काम गर्न सकेको छ छैन, यसले गर्नै सक्दैन। किनकि यो जुन तरिकाले यो पार्टी बन्यो नि, नेपाल कम्युनिस्ट पार्टी बन्यो, यो निर्वाचन जित्नका लागि रातारात बन्यो, यो लोभी पापीहरूको गठबन्धन हो, अरू कुनै होइन। यो कुनै सिद्धान्त कुनै कारणले होइन, चुनाव जित्नका लागि। अलिअलि लोभपापमा हामीहरू पनि फसेका थियौँ, बल्ल बल्ल त्यहाँबाट निस्क्यौँ हामी। तर उहाँहरू चुर्लाम चुर्लम पर्नु। एउटा सानो प्रसङ्ग छ, एउटा वैज्ञानिकले काउलीको जरा भएको दुइटै काम नगर्ने भएको जस्तो। मैले अनि यसको यो हल्का विषय भनेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले जुन विरासत बोकेर आयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन विरासत बोकेर आयो, कुनै छलफल बिना, सैद्धान्तिक छलफल बिना जसरी उहाँहरूले मिलाउनु भयो, आजको दिनमा नेपालका प्रत्येक विषयलाई हेर्ने उहाँहरूको दृष्टिकोणमा आधारभूत भिन्नता थियो, छ। र गाँजे माझे भएर मिसमास हुँदै गर्दाखेरि अब यो पार्टी कस्तो बनेको छ भने ठुलो छ, 2/3 छ, तर अगाडि हिँड्न सक्दैन। ठुलो भारी बोक्दाखेरि गर्दा के हुन्छ, हेर्दाखेरि परबाट हेर्दै गर्दा कस्तो बलियो मान्छे, भारी भरकम भन्छ। तर विज्ञानले के भन्छ भने ठुलो भारी बोकेर एक ठाउँ उभिनु भनेको काम होइन, काम भनेको भारी बोकेर हिँड्यो भने काम हुन्छ, हिँडेन भने काम हुँदैन। यो सरकारले भारी बोकेको छ तर हिँड्ने क्षमता यसले राख्दैन। त्यसैले यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्न सक्दै सक्दैन।
तपाईँहरूको यहाँको प्रदेश सभाको सांसद विजयजी होइन, विजय के उहाँ सुवेदी, विजयजीले म चितवनमा आएको कार्यक्रममा पब्लिक फोरममा विजयजीले भन्नुभएको यो प्रदेश सभा विघटन गरिदिए हुन्छ भनेर भन्नुभएको म सम्झन्छु। त्यो फ्रस्ट्रेसनले भन्नुभएको कुरा। आज सङ्घीयता चलाउनका निम्ति विशिष्ट क्षमता चाहिन्छ, सुझबुझ चाहिन्छ। सङ्घीयता रियालिटी के हो भने नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा छ। र एउटा कुरा एकदम पार्टीको साथीहरूले पनि बुझ्न आग्रह छ, सिनियर नेताहरू यहाँ हुनुहुन्छ, तपाईँलाई मलाई सङ्घीयता मनपर्छ मन पर्दैन कुराको अर्थ छैन। एउटा कुरा के मान्नुहोस् भने यो संविधानमा खर्लप्पसँग एउटा विषय बदलौँला, बाँकी विषय जस्ताको तस्तै राखौँ भनेर यो संविधान त्यसरी बदलिँदैन। यो संविधान कि चल्छ कि चल्दैन। त्यो यहाँभित्र एउटा विषय बदल्ने बदल्ने सङ्घीयता एउटा चलेन भने के हो र, फेरि पहिलाको जस्तै बनाउला बन्दैन। सङ्घीयता चलेन भने संविधान पनि सँगै जान्छ। संविधान गएपछि अर्को एउटा जुनी जान्छ, फेरि यसलाई जोगाएर लिएर जाने हो। र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारसँग यो सङ्घीयताको व्यवस्थापन गर्ने बेसिक क्षमता नै छैन, सुझबुझै छैन, ढङ्गै छैन, के गर्नुपर्छ भन्ने थाहा नै छैन, रुचि पनि छैन। त्यसैले हेर्नुहोस् त, कर्मचारीको लथालिङ्ग भत्ताभुङ्ग जताततै मन्त्रीजी हुनुहुन्छ, पण्डितजी बिहान बेलुकी कर्मचारीलाई के नाना भाती गाली गर्दै हिँड्नु भएको छ। अर्को को पाइलट हुनुहुन्छ पुष्पकमल दाहालजी, कर्मचारीलाई गाली गर्दै हिँड्नु भएको छ। मिलाउन जान्नु छैन, ढङ्ग छैन, काम गर्न जान्नु छैन, यस्तो अवस्था छ। त्यसैले यो सरकारले त्यो क्षमता राख्दैन। यो क्षमता संविधान कानुनको सन्दर्भमा मात्रै होइन, यो संविधानप्रतिको विश्वास जगाउने कुरामा क्षमता राख्दैन। नेपाल एउटा कुरा के नबिर्सो भने नेपाल आजको दिनमा सबैभन्दा बढी युवाहरू भएको देश हो। आजभन्दा केही वर्ष अगाडि, 20-25 वर्ष अगाडि 10 वर्षभन्दा मुनिका केटाकेटीहरूको जनसङ्ख्या प्रशस्त थियो। अहिले कस्तो बेलामा हामीहरू पुगेका छौँ भने हामीहरू पुगेको बेला भनेको असाध्यै धेरै तन्नेरीको जनसङ्ख्या भएको, नेपालको मिडियन एज अर्थात् हाम्रो बिचको मध्यमा आए हाम्रो उमेर निकाल्ने गर्दा हाम्रो उमेर हो 23 वर्ष। 23 वर्षको केटाकेटीले भरिएको देश हो। 23 वर्षको केटाकेटीले के चाहिएको छ? रोजगारी चाहिएको छ। हामीले लाखौँ रोजगारी सिर्जना गर्न सक्यौँ, नागरिकहरू राम्रो हो राम्रो हो भन्छ। लाखौँ रोजगारी सिर्जना गर्न अवसर सिर्जना गर्न सकेन भनेदेखि भने 7 सालमा यस्तो भएको थियो, 15 सालमा यस्तो भएको थियो, उहिले यस्तो भएको थियो, कोही मान्नेवाला छैन। मान्छेलाई चाहियो आज परिवर्तन चाहियो, अवसर चाहियो। त्यो अवसर सिर्जना गर्नको लागि अभूतपूर्व मौका पाएको सरकार। यस्तो पनि हुन्छ, 2/3 सरकार छ, यस्तो प्रतिपक्ष छ। प्रतिपक्षलाई बाहिर मञ्चमा बाहिर आम मान्छेले गाली गरिरहेको के भनेर पार्टीको साथीले भनिराख्नु भयो के भनेको प्रतिपक्ष स्लो भयो, प्रतिपक्षले काम गर्न सकेन, प्रतिपक्ष थाकेको जस्तो भयो।
बाँसमा आउनुपर्छ नि त। 11 बजी भन्ने 12 बजीसम्म भएको थिएन। भएको अहिले थाहा छैन।
हामीलाई पो गाली हो त, सरकार त दङ्ग पर्नुपर्ने होइन, बोल्दा पनि बोल्दैन, दङ्ग पर्नुपर्ने हो नि।
अहिलेसम्म भएको थिएन। दिपेन दाले
खै शताब्दीबाट आफूलाई यस्तो अभूतपूर्व अवसर पायो, तर खोइ काम गर्यो, खोइ गर्न सक्यो, खोइ त अवसर सृजना गर्यो। त्यो अवसर सृजना गर्ने कुराको सन्दर्भमा खोइ सोच खोइ। 2-3 दिन अगाडि मलाई एकजना युवकले काठमाडौँमा के भनेर प्रश्न, के खालको यो वातावरण बन्यो भने सोच्दै थिएँ। त्यसको 2 दिनपछि मैले अर्थमन्त्रीको एउटा भनाइ पढेँ। अर्थमन्त्री जस्तो मान्छेले आएर व्यक्तिहरूसँगको जग्गाको स्वामित्व भएको कारणले गर्दा नेपालमा समस्या भएको, यसको बारेमा पुनर्विचार गर्नुपर्छ भनेपछि अर्थमन्त्रीको धारणा के हो, त्यसलाई के अर्थ गर्ने? अर्थमन्त्रीको भनाइको आधारमा आजको दिनमा कोही पनि व्यक्तिसँग भएको जग्गा वा घर कुनै पनि बेलामा यो सरकारले यो चाहिँ विकासको विरोधी भएकोले जग्गा सबै सरकारको नाममा गर्नु पर्यो भनेर भन्न सक्ने रहेछ। त्यो कुरा लाग्दै गर्दा सरकारले तेरो नाममा भएको जग्गा र घर म लान्छु भने सरकारले तेरो नाममा भएको ब्याङ्कमा भएको पैसा मेरो म लान्छु भन्ला भोलि, तेरो नाममा भएको सेयर मेरो म लान्छु भन्ला, तेरो नाममा भएको व्यवसाय मेरो म लान्छु भन्ला। अनि अघि भनेको युवकको आशंका मिलेन त कतिचोटि भ्रमण गर्न जाने भन्ने कुरा पनि म भन्छु भनेर भन्नु नगर्ला केही पनि सरकारले। तर मान्छेलाई त्यो लाग्दैछ, मान्छे डराइरहेको छ, खल्तीमा भएको पैसा निकाल्दैन, ब्याङ्कबाट पैसा मान्छे कहीँ न एउटा नयाँ उद्योग खोल्छ, न नयाँ धन्दा हुन्छ, न व्यापार हुन्छ, न व्यवसाय हुन्छ, न बाहिरको मान्छे लगानी गर्न आउँछ, न यहाँको मान्छेको परिचालित हुन्छ। त्यो नभइकन रोजगारी सिर्जना हुँदैन, त्यो नभइकन अवसर सिर्जना हुँदैन। त्यो बेलामा सरकारले त माहौल बनाउनु पर्ने बेलामा सरकार तर्साइरहेको छ, मान्छेहरूलाई तर्साइरहेको छ, यो पनि नगर त्यो पनि नगर भनेर। एकातिर क्षमता राख्दैन, अर्कोतिर आफै गर्ने मान्छेलाई पनि तर्साएको यस्तो अवस्था छ। अर्को विषय भनेको नागरिकले हेर्ने भनेको त जिउको सुरक्षा, धनको सुरक्षा सरकारले गरेन। मैले भने धनको बारेमा तर्सायो सरकारले।